हामी मानिसहरूले सधैँ यही अनुमान गर्दै आएका छौँ कि यदि हामीले युनिभर्सको कुनै अन्य ग्रहमा आफ्नो खुट्टा राख्यौँ भने त्यहाँको high gravity, high temperature, high pressure र साथै ब्याड एटमोस्फियरको कारण हामी केही सेकेन्डमै नष्ट हुनेछौँ। तर यदि मैले तपाईँलाई भनौँ कि युनिभर्समा यस्ता प्ल्यानेट्स पनि छन् जसको इन्भाइरोमेन्टले हामीलाई नष्ट गर्ने त कुरै छोडिदिनुहोस्, तपाईँको स्वास्थ्य यति फिट महसुस हुनेछ कि लाग्नेछ तपाईँलाई सुपर पावर प्राप्त भइसकेको छ, र म ठट्टा गरिरहेको छैन। हालैमा वैज्ञानिकहरूले यस्ता हेबिटेबल प्ल्यानेट्स पत्ता लगाएका छन् जुन सबै तवरबाट पृथ्वीभन्दा धेरै गुणा राम्रा छन्। यी प्ल्यानेट्समा जीवन धेरै नै ऱ्यापिडली र धेरै लामो समयको लागि इभल्भ हुन सक्छ। त्यसो भए कुन कुन हुन् त ती प्ल्यानेट्स? आज हामी यही बारेमा कुरा गर्नेछौँ, त्यसैले यो भिडियो पुरै हेर्नुहोला। सो साथीहरू, जस्तो कि तपाईँलाई थाहा छ, सम्पूर्ण ज्ञात ब्रह्माण्डमा अर्थ एकमात्र यस्तो प्ल्यानेट हो जहाँ सिम्पल लाइफ फर्म्सदेखि कम्प्लेक्स लाइफ फर्म्ससम्म सबै लिभिङ अर्ग्यानिजम्स जो कुनै पनि एक्सट्रिम इन्भाइरोमेन्टमा बस्न सक्षम छन्, इभल्भ भएका छन् र भइरहेका छन्। त्यसैले यी सबै देखेपछि स्पष्ट छ, हामीले अर्थलाई एकमात्र वा युनिक प्ल्यानेट मान्छौँ, बट धेरै रिसर्चर्सको भनाइ छ कि यस्ता धेरै अन्य प्ल्यानेट्स हुन सक्छन् जसको इन्भाइरोमेन्ट अर्थको इन्भाइरोमेन्ट भन्दा पनि बढी फेभरेबल अर्थात् राम्रो हुन सक्छ। तर किनभने हामी अर्थमा बस्छौँ र यही कारणले instead of looking better planets हामीले आफ्नो पुरै समय अर्थको मिरर इमेज खोज्नुमा नै लगाइरहेका छौँ, which is totally wrong. र यही कारणले 5 अक्टोबर 2020मा वासिङटन स्टेट युनिभर्सिटी र टेक्निकल युनिभर्सिटी अफ बर्लिनका एस्ट्रोबायोलोजिस्ट डर्क सुल्ज मकुचले एउटा नयाँ मिसनको सुरुवात गरे। यस मिसनको माध्यमले उनले यस्ता प्ल्यानेटलाई आफ्नो टार्गेट बनाए जुन हाम्रो अर्थभन्दा सबै तवरबाट राम्रा थिए। र you won't believe it, उनले यस्ता प्ल्यानेट्स भेटे पनि, र त्यो पनि एउटा या दुईटा होइन, तर पुरै 24वटा, 24 super habitable planets. Basically Schulze Makuch र उनको टिमले यी प्ल्यानेट्स खोज्नको लागि एउटा फरक अब्जर्भेसन गर्ने निर्णय गरे र यसको लागि उनले क्राइटेरियाको एउटा लिस्ट बनाए र यदि कुनै पनि प्ल्यानेटले ती क्राइटेरियालाई फलो गरेन भने that means त्यो प्ल्यानेट सुपर हेबिटेबल थिएन। So this was a simple way जसमार्फत उनीहरूले प्ल्यानेटलाई फिल्टर गरिरहेका थिए। र अब तपाईँले मलाई भन्नुहोस्, कुनै पनि जीवनले सर्भाइभ गर्नको लागि सबैभन्दा बढी कुन चिजको आवश्यकता हुन्छ? एक प्रकारको सुइटेबल टेम्परेचर, राम्रो एटमोस्फियर, पानी र ठुलो ल्यान्ड सर्फेस एरिया, राइट? र यिनै सब फ्याक्टर्सलाई ध्यानमा राखेर उनले क्राइटेरिया तयार गरे, जसमध्ये सबैभन्दा पहिलो क्राइटेरिया थियो age of host star. Normally job एक्जोप्ल्यानेट्स explore गरिन्छ, साइन्टिस्टको main focus yellow dwarf star अर्थात् सन जस्ता ताराहरू खोज्नुमा हुन्छ। तर यसपटक सुल्ज मकुचको टिमले येल्लो ड्वार्फसँगै ओरेन्ज ड्वार्फ स्टारलाई पनि आफ्नो टार्गेट बनायो, which are cooler, dimmer and less massive. र यस्तो गर्नुको पछाडि मेन एडभान्टेज थियो ती स्टार्सको लाइफ स्प्यान, अर्थात् एक्चुअली युनिभर्समा जति येल्लो ड्वार्फ छन् तिनीहरूको लाइफ स्प्यान 10 बिलियन वर्षसम्म मात्र हुन्छ र ती स्टारको कम्पेरिजनमा ओरेन्ज ड्वार्फ स्टार 2 गुणा बढी समयसम्म बाँच्छन्, अर्थात् 20देखि 50 बिलियन वर्षसम्म। र यसको अर्थ सरल थियो, यदि यस प्लानेटरी सिस्टममा कुनै पनि जीवन इभल्भ हुन्छ भने त्यो अर्थको तुलनामा 2 वा 3 गुणा बढी समयसम्म इभल्भ हुन सक्छ पोटेन्सियली। बट यसको अर्थ यो होइन कि ताराहरू सधैँ ओल्डर नै हुनुपर्छ, किनभने इभेन्चुअली ओल्डर प्लानेट्सको इन्टेरियर जियोथर्मल एनर्जी समयको साथसाथै चिसो र म्याग्नेटिक फिल्डलाई लुज गरिदिन्छ। एनिवे, अब बढौँ दोस्रो क्राइटेरियातिर, which is water well. जब एउटा प्रपर प्लानेटरी सिस्टम पाइन्छ, त्यसपछि सबैभन्दा पहिलो काम हुन्छ त्यो प्लानेट र त्यसको होस्ट स्टार बिचको डिस्टेन्स मेजर गर्नु। यसबाट यो कुराको बारेमा हामीले थाहा पाउन सक्छौँ कि त्यो प्लानेट हेबिटेबल जोनमा छ कि छैन, सो that यो कुराको पत्ता लगाउन सकियोस् कि त्यो पर्टिकुलर प्लानेटमा वाटर पर्सेन्टेज कति हुनेछ। अब यस क्राइटेरिया लिस्टको तेस्रो फ्याक्टर थियो the size and mass of planets. रिसर्चर्सको अनुसार कुनै पनि प्लानेटको मास र साइजले जीवन इभल्भ हुनुमा इन्फ्लुएन्स गर्न सक्छ। बेसिकली उनीहरूको कन्सेप्ट धेरै सरल थियो, जति ठुलो साइज उति नै ठुलो habitable surface area, and not just this, र यति मात्र होइन, जति बढी मास उति नै बढी ग्राभिटी पनि, र यदि ग्राभिटी पनि बढी छ भने पोटेन्सियली एउटा thicker and more stable atmosphere. But there is also one condition, प्लानेटको मास अर्थको मासको कम्पेरिजनमा मात्र 1.5 वा 2 गुणा बढी हुनुपर्छ।
ताकि प्लानेटको इन्टेरियर लामो समयसम्म हिटेड रहनेछ र यसले हट इन्टेरियरलाई मोल्टेन राख्नमा सहयोग गर्नेछ र यसको कारणले त्यो प्लानेटको वरिपरि बढी समयसम्म प्रोटेक्टिभ म्याग्नेटिक फिल्ड एक्टिभ रहनेछ र त्यसैले जीवनले त्यहाँ उदय हुने र विकसित हुने मौका पाउँछ। अब अर्को महत्त्वपूर्ण क्राइटेरिया थियो टेम्परेचर, जुन अब्भियस कुरा नै हो, किनभने यदि कुनै पनि प्लानेटको टेम्परेचर नै बढी हुनेछ भने इन्डाइरेक्टली यसको प्रेसर पनि बढी हुनेछ र यस्तो एक्सट्रिम टेम्परेचरमा सर्भाइभ गर्नु is like तातो तेलमा हात हाल्नु। र यही कारणले वैज्ञानिकहरूले यस्ता प्लानेट्समा फोकस गर्छन् जसको एभरेज सर्फेस टेम्परेचर अर्थको सर्फेस टेम्परेचर भन्दा 5 डिग्री सेल्सियस कम वा बढी हुन्छ। वेल, यसको पछाडि एउटा कारण छ, किनभने यदि मैले अर्थको ट्रपिकल रिजनको टेम्परेचरको कुरा गर्ने हो भने त्यहाँ थ्राइभ गर्ने माइक्रोब मोस्टली यही एक्सट्रिम टेम्परेचरमा सर्भाइभ गर्छन्। अब यही सबै फ्याक्टर्सलाई ध्यानमा राखेर वैज्ञानिकहरूले 24वटा एक्जो प्लानेटलाई अब्जर्भ गर्नमा सफलता त पाएका छन्, तर अहिलेसम्म यी प्लानेट्समा रिसर्च जारी छ। र यही प्लानेट्स मध्ये उनले यस्ता दुईवटा सुपर हेबिटेबल प्लानेट्स भेटाएका छन् जसको सर्फेस टेम्परेचर र एटमोस्फियर अर्थको तुलनामा धेरै राम्रो छ। र ती दुई प्लानेट्स हुन् KOI 5715.01 र KOI 5554.01। वैज्ञानिकहरूको अनुसार यी दुवै यस्ता प्लानेट्स हुन् जसमा हरेक पोसिबल थिङ्स अवस्थित छन् जुन एउटा जीवनलाई as we know it evolve हुनको लागि नेसेसरी छ। इन सर्ट, यी दुवै प्लानेट्स जीवनको इभोल्युसनको लागि पर्फेक्ट प्लानेट्स हुन्। पहिलो प्लानेट हो KOI 5715.01, एउटा यस्तो प्लानेट जसको सर्फेस टेम्परेचर अर्थको सर्फेस टेम्परेचरको तुलनामा 2.4 डिग्री सेल्सियसले कम छ। साथै यस प्लानेटको मास अर्थभन्दा 7 टाइम्स बढी छ र साइज 8 टाइम्स बढी छ। That shows जमिनको सर्फेस एरिया पनि बढी छ र बढी मासको कारण ग्राभिटी पनि बढी छ र यही सबै फ्याक्टर्सको कारण त्यो प्लानेटको एटमोस्फियर पनि धेरै स्टेबल छ। अब यदि वाटर सोर्सको कुरा गर्ने हो भने होस्ट स्टार र प्लानेट बीचको डिस्टेन्स हेर्दै साइन्टिस्टले यो अनुमान लगाएका छन् कि त्यहाँ धेरै मात्रामा वाटर सोर्स अभाइलेबल छन्, which is a great thing. र अब कुरा रह्यो KOI 5554.01 को। यस प्लानेटको सर्फेस टेम्परेचर 27 डिग्री सेल्सियस जति छ, अर्थात् perfect for human body to survival. In fact यस प्लानेटमा हुने टेक्टोनिक प्लेट्सको मुभमेन्ट्सको कारण यहाँ कन्टिन्युसली नाइट्रोजन साइकल चलिरहेको छ र जस्तो कि हामीलाई थाहा छ, नाइट्रोजन साइकल अर्थको लागि धेरै नै एसेन्सियल छ, किनभने बायोकेमिकल प्रोसेसको मद्दतले नाइट्रोजन मल्टिपल केमिकल फर्म्समा कन्भर्ट हुन्छ, जस्तै कि एमिनो एसिड्स, प्रोटिन्स र even a DNA, which indirectly also help us to clean up the environment. त्यसैले जति धेरै नाइट्रोजन हुनेछ उति नै इकोसिस्टम छिटो इभल्भ हुनेछ र इन्डाइरेक्टली एटमोस्फियर पनि क्लिन हुनेछ। बट किनभने यिनीहरूलाई हालसालै मात्र डिटेक्ट गरिएको छ, त्यसैले अहिलेसम्म यी प्लानेट्सको डिटेल्ड इन्फर्मेसन साइन्टिस्टहरूसँग पनि छैन। बट जेम्स वेब स्पेस टेलिस्कोपको मद्दतले अहिले यसमा रिसर्च जारी छ। तर यी दुई प्लानेट्सलाई छाडेर यस्ता पनि धेरै प्लानेट्स छन् जुन अर्थको तुलनामा बढी हेबिटेबल छन्। एक्सट्रिमली धेरै त होइन, तर क्वाइट धेरै। त्यसैले हेरौँ यस क्याटेगोरीमा कुन कुन प्लानेट्स छन्। पहिलो हो LHS 1140, a very self contradicting planet. Actually यो प्लानेटलाई 20 अप्रिल 2017मा एम अर्थ प्रोजेक्टको क्रममा ट्रान्जिट मेथडको माध्यमले डिस्कभर गरिएको थियो। बेसिकली एम अर्थ प्रोजेक्ट एउटा रोबोटिक लेबोरेटरी थियो। यो लेबोरेटरीले रेड ड्वार्फ स्टारको ब्राइटनेसलाई अब्जर्भ गर्छ, जसको मेन गोल हो फाइन्डिङ ट्रान्जिसनिङ प्लानेट्स, अर्थात् ती प्लानेट्स जुन रेड ड्वार्फको अगाडिबाट हिँडिरहेका छन्। अब किनभने रेड ड्वार्फ स्मल हुन्छ र त्यसैले यदि कुनै पनि प्लानेट तिनीहरूको नजिकबाट पास हुन्छ भने त्यसले प्लानेटको लार्जर पोर्सन कभर गर्छ। यही मेथडबाट यो प्लानेट पनि डिस्कभर गरियो। डिस्कभरी पछि जब यस प्लानेटको सर्फेस स्टडी गरियो तब यो कुरा थाहा भयो कि यस प्लानेटको आइरन निकल कोरले यस सम्पूर्ण प्लानेटको 75% ल्यान्ड मासलाई नै लाभाको रूपमा कभर गरेको छ। तर वास्तविक ट्विस्ट त यो हो कि ल्यान्ड मास तातो लाभाको भए पनि साइन्टिस्टले यसको कोरको मुनि 4% पानी भेटाएका छन् र उनीहरूको अनुसार यहाँ कम्प्लिट ल्यान्ड मासको मुनि अझ बढी मात्रामा पानी अवस्थित छ। र यसबाट धेरै एस्ट्रोनोमर्सले यो अनुमान पनि लगाएका छन् कि there could even be a underground water world. र यो मात्र होइन, यदि हामीले यसको एटमोस्फियरको कुरा गर्ने हो भने यसको म्यासिभनेसको कारण यहाँ ग्रीन हाउस इफेक्टले एटमोस्फियरसँग एउटा राम्रो ब्यालेन्स बनाएर राखेको छ। तर अर्को प्लानेट त यस्तो छ कि साइन्टिस्टलाई त्यो यति हेबिटेबल लागिरहेको छ कि उनीहरूले त्यो प्लानेटमा एक्स्ट्रा टेरेस्ट्रियल लाइफको खोज तलास गर्नका लागि धेरै म्यासेज पनि पठाइसकेका छन्। र त्यो प्लानेट हो लुइएटन बी। 17 मार्च 2017मा यो प्लानेटलाई रेडियल भेलोसिटी मेथडको सहायताले डिस्कभर गरिएको थियो। बेसिकली रेडियल भेलोसिटी मेथडमा यो हुन्छ कि अन्य स्टारको रेस्पेक्टिभ कुनै एक स्टारको पोजिसनलाई अब्जर्भ गरिन्छ। यदि स्टारको पोजिसन कन्टिन्युसली अगाडि पछाडि हुँदैछ भने यसको मतलब त्यो सिस्टममा कुनै न कुनै म्यासिभ प्लानेट त एक्जिस्ट गर्छ जसले त्यो स्टारलाई ग्राभिटेसनली इन्फ्लुएन्स गरिरहेको हुन्छ। त्यसैले जब यो प्लानेटलाई अब्जर्भ गरिएको थियो तब यस प्लानेटको पोजिसनको स्टडी गर्दै यस्तो नोटिस गरियो कि यस प्लानेटमा वाटर कन्टेन्ट धेरै नै ठुलो मात्रामा प्रेजेन्ट छ। इनफ्याक्ट त्यहाँ कुनै पनि जीवनको लागि एसेन्सियल मटेरियल्स जस्तै एमिनो एसिड्स र हाइड्रोकार्बन्स पनि ठुलो मात्रामा प्रेजेन्ट छन्। In short, this planet seems to be just perfect. र सायद यस्तो पनि हुनसक्छ कि यस प्लानेटको पर्फेक्सनको पछाडिको मेन रिजन हुनसक्छ कुनै एडभान्स्ड सिभिलाइजेसन। र यही कारणले अक्टोबर 2017 र 2018मा म्यासेजिङ एक्स्ट्रा टेरेस्ट्रियल इन्टेलिजेन्स MEIT अर्गनाइजेसनले फरक फरक म्यासेजेस यस प्लानेटमा पठाएका छन्। र तीमध्ये एउटा म्यासेज थियो सर्ट म्युजिकल कम्पोजिसन र अर्को म्यासेज थियो scientific tutorial about a location in the universe. रोचक छ होइन त? सो that means यदि लुएटन बीमा इन्टेलिजेन्ट लाइफ फर्म्स प्रेजेन्ट छन् भने हामीले पक्कै पनि एक दिन थाहा पाउनेछौँ। अब साथीहरू, यो सबै सुनेर तपाईँले एउटा अनुमान लगाइसक्नुभयो होला कि साइन्टिस्टहरू कुन लेभलमा काम गरिरहेका छन्। हामीलाई लाग्छ कि साइन्टिस्टहरूले यति एप्रोप्रिएटली खोज गरिरहेका छैनन् अन्य प्लानेटको, एलियनको, एक्स्ट्रा टेरेस्ट्रियल लाइफको, बट ट्रस्ट मी, ठुलो स्केलमा यी सबै कामहरू भइरहेका छन्। Scientists are extremely curious about what is out there in the universe. So anyway, यो सबै त हामीले कुरा गर्यौं युनिभर्समा भएका केही सुपर हेबिटेबल प्लानेट्सको बारेमा। तर you won't believe, हाम्रो सोलर सिस्टममा पनि एउटा यस्तो सेलेस्टियल बडी छ जुन सुपर हेबिटेबल क्याटेगोरीमा पर्छ। And no, I'm not kidding. र म प्लानेटको पनि कुरा गरिरहेको छैन। Just look at this. यो हो Callisto, the second largest moon of Jupiter. यस इमेजमा तपाईँले यो व्हाइट स्पोट देख्नुभयो। Well, it is actually ice. के तपाईँलाई थाहा छ सबैभन्दा पहिले यस मुनलाई डेड इनएक्टिभ रकी बडी घोषित गरिएको थियो, तर 1990sमा यो प्रुभ भयो कि कलिस्टोको आइसी सर्फेसको मुनि सल्टी ओसियन प्रेजेन्ट छ र धेरै नै चाँडो यो ओसियन वाटरलाई रकेट प्रोपेलेन्ट बनाउने प्रोसेसमा युज गरिन लागि छ। र यही मात्र होइन, एस्ट्रोनोमर्सले यस मुनको माथि एउटा एटमोस्फियरलाई पनि डिटेक्ट गरेका छन् र उनीहरूको स्पेकुलेसन छ कि ह्युमन्सले यस मुनमा सजिलै सास पनि लिन सक्नेछन्। तर मात्र यहाँ एउटा सानो प्रब्लम छ, जुपिटरबाट आइरहेको हाई एमाउन्ट अफ रेडिएसन। यदि हामीले मात्र यसको समाधान निकाल्न सक्यौँ भने then Callisto has all the ingredients to be a super habitable planet, a great atmosphere, water, low gravity and everything. So friends, अब तपाईँलाई के लाग्छ के मार्स पछि कलिस्टो एउटा नयाँ ह्युमन कोलोनी बन्न सक्छ इन the future? तल कमेन्ट सेक्सनमा तपाईँको जवाफ लेख्नुहोस् र यस्तै स्पेस एक्सप्लोरेसन सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब नबिर्सी गर्नुहोस् र बेल आइकन थिच्न नबिर्सिनुहोला। र यदि तपाईँलाई भौतिक नियमभित्र रहेर हामीले सपना देख्न सक्ने चारवटा ग्रहहरू हेर्न मन छ भने यहाँ क्लिक गर्नुहोस् र स्पेस सम्बन्धी प्लेलिस्ट हेर्न मन छ भने यहाँ क्लिक गर्नुहोस्। तबसम्मको लागि सधैँ झैँ stay curious, keep growing, keep learning. Jay Nepal.